Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
Nepal Bharat प्रबुद्ध समूहको काठमाडौँमा बसेको नवौं बैठकले संयुक्त प्रतिवेदन बनाएर आआफ्नो मुलुकको प्रधानमन्त्रीलाई बुझाउने सहमति गरेको छ। काठमाडौँमा शुक्रबार र शनिबार भएको समूहको नवौं बैठकमा सन् 1950 को मैत्रीसन्धिको पुनरावलोकन गर्न केही बुँदाहरुमा सहमति जुटाउने विषयमा छलफल भएको थियो। दुवै छिमेकीको चासो संवेदनशीलतालाई ध्यानमा राखेर शान्ति र मैत्रीसन्धिका दफा 2, 5, 6 र 7 का विषयमा नेपाललाई समस्या नहुने गरी बीचको बाटो उपयोग गर्ने समझदारी बनेको छ। भारतले सन्धि परिमार्जन सहित सीमा नियमन व्यवस्थित गर्न सीमा सुरक्षा जाँच चौकीमा अभिलेख प्रणालीमा देखिएको चासोमा नेपालले पनि दुवै पक्षको हितका आधारमा अघि बढ्न लचकता देखाएको छ। आतंकवाद, उग्रवाद र अवैध मुद्रा, लागु पदार्थ ओसार पसार, तस्करी नियन्त्रणको लागि दुवै पक्षलाई हित हुने गरी सीमा नियमन लगायत विषयमा दुवै पक्ष सकारात्मक छन्। 2072 फागुनमा गठन भएर 2073 साल असारमा काठमाडौँमा पहिलो बैठक बसेको ईपीजीको २ वर्षे कार्यकाल यही असार 20 गते सकिँदैछ।